झन् जति ताछ्यो झन् उति ठुलो देखिन्छ बढेको, नताछेसम्म जस्ताको तस्तै त्यही हुन्छ रहेको। ल भन त के हो मिरा?
अबुई, अब त्यति पनि थाहा हुन्न र मलाई? खाल्डो हो नि, 3 कक्षामा नै थाहा भएको गाउँ खाने कथा पो हो त यो सपन, कहाँ बिर्सिन्छु र म।
ए
ल त्यसो भए अब म तिमीलाई सोध्छु है त।
ल ल,
घाँटीमा झुन्ड्याई गालामा हाने, मिठो स्वरमा बोल्दछ सानी, त्यो के होला भन त ल।
घाँटीमा झुन्डायो होइन, अनि गालामा पनि हान्यो, अनि स्वर पनि आउँछ भनेपछि के हो त, के हो त? होइन मिरा, कस्तो गाह्रो प्रश्न पो सोध्यौ त तिमीले।
देख्यौ त, तिमीले सोधेको गाउँ खाने कथा मैले फ्याट्टो मिलाएँ, तिमी भने सोचेको सोचेकै भयो कि।
अब मैले पो सजिलो प्रश्न सोधेको थिएँ त के मिरा, तिमीले यस्तो गाह्रो प्रश्न सोधेको थिइनँ नि मैले।
लौ लौ, मैले सोधेको प्रश्न पनि केही गाह्रो छैन है सपन, मादल हो कि मादल हो त।
मादल हो रे?
अब घाँटीमा झुन्ड्याउने पहिला, अनि गालामा हानेको भनेको चाहिँ दुईतिर बजाउने, अनि मिठो स्वर आउँदैन त घिन्ताङ घिन्ताङ।
ए हो त है, कस्तो त्यति पनि नजाने के मैले। ल अब तिमीले चाहिँ मलाई गाउँखाने कथा सोध्यौ मिरा, बरु म चाहिँ तिमीलाई अर्कै प्रश्न सोध्छु है त, हेरौँ न तिम्रो पनि कतिको दिमाग चल्दो रहेछ भनेर।
ल ल ल, सोध न त सोध।
ल सुन है त, एउटा रुखमा तीनवटा चराहरू थियो रे। अब एउटा सिकारी टक्क लाएर आएर बन्दुक लिएर आएछ के, अनि उसले निशाना लगाएर ड्याममा गोली चलाएको थियो, एउटा चरा ठाउँको ठाउँमै झरेछ। ल भन त, त्यो रुखमा कतिवटा चरा बाँकी हुन्छ?
ले, यस्तो प्रश्न पनि सोध्ने हो? 3वटा चरामा एउटा मरेपछि 2वटा बाँकी हुन्छ।
उस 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 उस, केही मिलेन है, केही पनि मिलेन।
हे मिलेन रे, किन नि?
अब सिकारीले गोली पड्काइसकेपछि त्यो बाँकी दुईवटा चरा पनि बसिरहन्छ नि त्यही रुखमा, उडेर भाग्दैन। तिमी पनि नि मिरा, दुई पैसाको दिमाग छैन क्या तिमीसँग।
ह्या, हावा हावा प्रश्न सोधेर अझ मेरै दिमाग छैन रे के?
अब आफूले भनेको उत्तर नमिलेपछि मैले सोधेको प्रश्न हावा त हुन्छ नि। ल बरु अर्को प्रश्न सोध्छु, मिलाउँछौ कि मिलाउँदैन हेरौँ है त।
ह्या, पर्दैन, हावा हावा प्रश्न सोधेर साथीले पनि यहाँ कति रिस उठिसक्यो होला कि यिनीहरू के के कुरा गरेर बसिरहेछन् भनेर।
ल
ए ल, बरु खुरुक्क साथीलाई कार्यक्रममा स्वागत गरिहालौँ त ल।
ल हो ल, अब मैले त यसो साथीलाई पनि रमाइलो हुन्छ, अनि तिमीले पनि नजान्ने कुरा थाहा पाउँछौ भनेर पो सोधेको त, त्यसै रिसाउनुपर्छ भने।
ल खै कहाँ रिसाएँ कि म? ल ल, बरु अब पनि कार्यक्रममा स्वागत गरेन भने चाहिँ हाम्रो साथीहरू पक्का रिसाउनुहुन्छ। त्यही भएर साथी, कार्यक्रम साथीसँग मनका कुराको यो 807औं भागमा तपाईँसँग रमाइलो कुराकानी गर्नको लागि म कुरै कुराको पोको बोकेर आइसकेकी छु। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा।
अनि यो मिरासँगै तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपनको तर्फबाट पनि धेरै धेरै स्वागत छ भन्दै ढिला नगरिकन अब चाहिँ गइहालौँ है त आजको कथा सुन्न एलिसाको गाउँमा।
ल हेर्नु त दिदी, कपाल ठिक छ नि कि अलिक छोटो बनाइदिउँ?
पख है त। खै के एलिसा, यता ऐना देखाइदेऊ त।
ए हेर्नुहोस् त दिदी, अलिक छड्के परेर हेर्नु त पुरै देखिन्छ।
अँ, पुरै देखियो। ओहो, साह्रै राम्रो पो काटिदियो त एलिसा तिमीले त। त्यो बजारको पार्लरको केटीले त जहिले बिगार्छे। कति रुखो थियो कपाल पनि, अनि हाँगै हाँगा थियो। अहिले त कति राम्रो भयो।
अँ फुर्काउनुहुन्छ दिदी पनि।
कहाँ फुर्काउनु, साँच्चै भने हो के?
दिदी तपाईँको परेला पनि अलि मिलाउने बेला भएछ नि।
अँ, हेर न, बजार जान नपाएको कति भयो। अब यहाँ गाउँमा कोही छैन। धन्न तिमी थियो र कपाल काटिदियो। अब तिमीलाई यो परेला पनि मिलाउन आउने भए त कति सजिलो हुन्थ्यो।
ल दिदी पनि आउँछ त मलाई।
हो र? तिमीले पार्लर सम्बन्धी तालिम लिएकी छौ अल्सा?
तालिम त ल्याएको छैन दिदी, मलाई पहिलादेखि नै मेकअप गर्न मन लाग्थ्यो, अरूले गरेको देखेर घरमा अलिअलि प्र्याक्टिस गरेको अनि आइहाल्यो।
ओहो, हेरेको देखेरै सिकेको?
हो नि दिदी, एकदमै रमाइलो लाग्थ्यो हेर्नलाई, छिट्टै सिकेँ। अनि अहिले पनि मेकअप गर्न अनि श्रृङ्गार गर्न पाएँ भने अरू केही चाहिँदैन, धेरै नै रमाइलो लाग्छ।
ए हो र? त्यसो भए सबै राम्रोसँग गर्न आउँछ होला तिमीलाई त।
सबै त होइन, जे होस् अलिअलि आउँछ।
ए ल, त्यसो भए मेरो परेला पनि गरिदेऊ न त ल, बरु अलि याद गर है।
अँ हुन्छ दिदी, तपाईँकै सेपमा गरिदिन्छु म, अरू चलाउँदिनँ। अँ पख्नु है दिदी, म धागो निकाल्छु।
ल ल हुन्छ।
निधारको चाहिँ निकालौँ कि ननिकालौँ दिदी?
अँ हुन्छ, निकालिदेऊ।
ल माथि तान्नु त दिदी हातले।
अँ भयो अब।
अँ पख्नु है दिदी, कस्तो राम्रो परेला रहेछ दिदी तपाईँको त, कति सजिलै आउँदो रहेछ तान्ने बित्तिकै।
ए हो र?
अँ ल दिदी हेर्नुहोस् त कस्तो भएछ।
ओहो, कस्तो राम्रो भएछ। तर यहाँ हेर त एल्सा, एउटा छुट्या जस्तो छ।
अँ है, हो त रहेछ नि। ल परेला माथि तान्नुहोस् त।
ल।
अँ ल भयो दिदी, अब अर्को गरौँ त। यो आँखाको चाहिँ अलि सजिलो रहेछ।
ए हो र?
अँ ल ल भयो दिदी, यसमा कुनै पनि छुटेको छैन।
ए यो त एकछिनमै भयो, कस्तो राम्रो भएछ।
राम्रै हुनुभयो दिदी तपाईँ पनि अब। अनि दिदी, जाडोको बेलामा छालाको पनि अलिक ख्याल गर्नुहोस् है, तेल लगाउने अनि अलि स्याहार गर्ने गर्नुपर्छ।
हुन्छ एल्सा, म त्यस्तै गर्छु। अनि यति राम्रो मेकअप गर्ने मान्छे यहीँ भएपछि अबदेखि किन बजार जानु? अबदेखि सधैँ तिमीसँगै गर्छु, पार्लर नै जान्न म त।
भइहाल्छ नि दिदी, मलाई पनि सिक्नुहुन्छ।
होइन, के गर्दैछस् है एलिसा?
म यही कोठामा छु आमा, रिता दिदी पनि आउनु भएको छ।
काकी नमस्ते।
ए रिता नानी पो, नमस्ते नमस्ते।
अब यसो कपाल मिलाउ भनेर आएको नि। एलिसालाई सबै कुरा आउने रहेछ, हेरेकै भरमा मेकअपहरू सबै गर्न आउनु पनि ठुलै कुरा हो काकी।
खै नानी,
ओहो, दिदीले पनि कस्तो राम्रो मान्नुभयो। हिजो उताको घरको दिदीलाई पनि मैले मेकअप गरेको कस्तो राम्रो लागेको थियो भन्नुभएको थियो। जे होस् राम्रै मेकअप गर्न थालेछु। आमाकै अगाडि राम्रो भन्दै हुनुहुन्छ, कस्तो रमाइलो।
अब पढ्नै छोडेर जति बेला नि त्यही के के गरेर बस्छ यो।
पढाइ नि राम्रो छ नि काकी एलिसाको, पढाइ सँगसँगै अरू कुरामा पनि राम्रै गर्दैछिन्।
खै के गर्छ कुन्नी, हामीलाई केही थाहा छैन।
राम्रै हुन्छ क्या काकी, चिन्ता नगर्नुहोस्। बरु अब म जान्छु है, काम पनि धेरै छ।
बस्नु न दिदी एकछिन, म चिया बनाउँछु, चिया खाएर जानुहोस्।
होइन ठिकै छ, अरू कुनै दिन आउँछु नि। अब त बेला बेलामा तिमीसँग मेकअप गर्न आइहाल्छु नि, यस्तो राम्रो गर्ने रहेछौ तिमीले।
भइहाल्छ नि दिदी।
हुन्छ काकी, म पनि जान्छु है अहिले।
हुन्छ नानी हुन्छ, आउँदै गर्नुहोस् न है।
हुन्छ काकी।
होइन, तँलाई हामीले मान्छेको कपाल काटेर बस्न साइन्स पढाएको हो?
होइन, के भएर बुवा?
अझ के भयो अरे? यस्तो भन्न लाज लाग्दैन है तँलाई? त्यो डाक्टरको प्रवेश परीक्षामा फेल भएर अझ के भयो अरे?
के रे के रे, फेल भयो रे?
होइन, कतिचोटि भनेका थियौँ हामीले तँलाई पहिला राम्रोसँग पढेर जाँच दे भनेर।
दिनभरि दुनियाँको कपाल काट्दै फुर्सद हुँदैन यसलाई, पढ्ने फुर्सद के हुन्थ्यो यसको?
तर कपाल काट्ने त एकैछिनको काम त हो नि आमा।
एकछिन भनेर हुन्छ र? बरु त्यही एकछिन पढेको भए पास हुन्थिस्। डाक्टर पढ्दा कति धेरै पढ्नुपर्छ रे, यसले त कहिले नै पढेको देख्दिनँ मैले त।
तँलाई झन् एक्लो सन्तान भनेर माया गरेर केही नभनी त्यही पढ भन्यौँ, आज आएर यस्तो गरिस् होइन?
त्यस्तो होइन बुवा।
अनि कस्तो हो त? हाम्रो कति ठुलो सपना छ त डाक्टर भएको हेर्ने।
तर बुवा, मैले कतिचोटि भनिसकेँ नि मलाई डाक्टर पढ्न मन छैन भनेर।
तँलाई के मन हुन्थ्यो त? दिनभरि अर्काको परेला मिलाउन अनि कपाल काट्न मन छ, पढ्न के मन हुन्थ्यो?
कहिलेकाहीँ फुर्सदको बेलामा पो कपाल काटेको त, खाली टाइममा मन लागेको कुरा पनि गर्न नपाउनु, सधैँ कामै छोडेर कपाल काटेको जस्तो कुरा पो गर्नुहुन्छ आमा पनि।
थाहा छ हामीलाई, राम्रोसँग थाहा छ के के गर्छेस् भनेर।
अब दायाँ बायाँ केही कुरा गर्ने होइन, चुप लागेर अर्को वर्षको लागि तयारी गर्न सुरु गर। अर्को वर्ष त जसरी भए पनि नाम निकाल्नुपर्छ, बुझिस्?
तर बुवा, 2 वर्ष त्यत्तिकै गइसक्यो, सँगै पढ्ने साथीहरू दोस्रो वर्षमा पुगिसके, आफू भने यत्तिकै छु।
अब अर्को वर्ष राम्रोसँग पढेर जसरी भए पनि नाम निकाल्नुपर्छ तैँले। त्यसको लागि के के चाहिन्छ म मिलाइदिन्छु। बरु मेहनत गरेर पढ्ने काम हो तेरो। चुप लागेर खुरु खुरु पढ, दायाँ बायाँ दिमाग लाउने होइन।
तर बुवा, त्यत्तिकै जबरजस्ती गरेर हुन्छ त? मेरो पनि त इच्छा हुन्छ, तपाईँहरूले बुझ्नु पर्यो नि।
होइन, के इच्छा छ तेरो? हाम्रो इच्छा छैन? हाम्रो पनि त सपना छ नि त डाक्टर भएको देख्ने।
अनि मेरो इच्छा चाहिँ के नि? मेरो इच्छा अनि चाहनाको चाहिँ केही मतलब छैन तपाईँहरूलाई?
होइन, तेरो बाबुआमासँग बोल्ने तरिका यही हो एलिसा?
अनि जबरजस्ती गर्न खोजेर हुन्छ त आमा?
बढी नबोल एलिसा, त तेरो लागि राम्रो होस् भनेर नै हामीले सोचेका हौँ।
त्यही त, यसलाई त राम्रो कुरा भन्नै हुँदैन भने केही सुन्ने भए पो।
अब राम्रो होस् भनेर सोचेको भए मेरो विचार पनि बुझ्नुहुन्थ्यो होला नि तपाईँहरूले। जबरजस्ती डाक्टर पढ पढ भनेर किचकिच गर्नुहुन्थ्यो त।
अरू कुरा केही थाहा छैन हामीलाई। चुप्प लागेर बुवाले भनेको जस्तो अर्को वर्षको लागि तयारी गर्थे राम्ररी पढेर।
तर मलाई डाक्टर पढ्न मन नै छैन त कसरी पढ्ने?
तर सर म केही पनि जान्दिनँ, खुरुक्कसँगले पढ्न थाल।
मेरो त कुरै सुन्नुहुन्न तपाईँहरू। गएँ म, पढ्नु सर्नु छैन मलाई यो डाक्टर सक्टर, आफै पढ्नु तपाईँहरू।
होइन, के भएको यो केटी हो? यति दुःख गरेर पढाएको छ, के कुरा बुझ्दिन यसले त।
एलिसा, ए एलिसा, खाना खान आइज भनेको सुनेनस् कि के हो? कतिचोटि बोलाउनु तँलाई हो?
अँ हुन्छ आमा, आए। अनि तपाईँले खानुभयो त?
छैन खाएको।
खाउन त अनि हामीसँगै।
खान्न म, त आफै खा।
कस्तो मिठो भएछ तरकारी। अनि बुबा जानुभयो त आमा?
यति बेलासम्म बस्नुहुन्छ त बुवा? बिहान गइसक्नु भयो नि।
आमा मुलाको अचार पनि हालिदिनु न अलिकति।
त्यही सिसीमा छ, हालेर खा। मेरो हात खाली छैन भनेर देख्दिनस्? कराएको छ कराएको छ खाली।
हुन्छ।
अनि खाना खाएर सबै भाँडा माझ त्यहाँ, म गएँ बाहिर।
हुन्छ आमा, म सबै भाँडा माझ्छु। होइन, आमालाई के भयो आज? राम्रोसँग बोल्नु पनि हुन्न, कस्तो झर्किरहनु भएको छ त। होइन, के चाहिँ भएछ आमालाई? फेरि बुबा पनि बिहान अफिस जाने बेलामा सधैँ गए भन्नुहुन्थ्यो, आज त केही पनि भन्नु भएन। किन यस्तो गर्नुभएको होला? कस्तो नराम्रो लाग्यो मलाई। कतै मैले डाक्टर पढ्दिनँ भनेर त होइन? होला होला, बुबा आमा त्यही भएर रिसाउनु भएको जस्तो छ। फेरि म झर्केको पनि थिएँ हिजो, त्यही भएर होला बुबा आमालाई धेरै नै नराम्रो लाग्यो जस्तो छ। तर मैले डाक्टर पढ्दिनँ भन्दा के गल्ती गरेर? मलाई मनै नभएको विषयमा कसरी पढ्ने के? जबरजस्ती पढेर हुने हो र? यत्तिकै त मेरो 2 वर्ष खेर गइसक्यो। मलाई मन लागेको कुरा पढ्न पाएको भए अहिलेसम्म कति प्रगति गर्थ्यो होला मैले। बिजनेस पढेर मलाई ब्युटी पार्लर कसरी चलाउने भन्ने आइडिया पनि हुन्थ्यो नि। हो, जसरी भए नि मैले बिजनेस नै पढ्नुपर्छ अनि ब्युटी पार्लर मजाले चलाउनुपर्छ। यो त मेरो धेरै पहिलादेखिको इच्छा हो नि। बुबा आमाले यसो गर त्यसो गर भनेर हुन्छ र? म त जसरी भए नि पार्लर चलाएर बिजनेस गर्ने हो। तर यो कुरा मैले कसरी बुझाउनु क्या आमा बुवालाई? मेरो कुरा केही नै सुन्नुहुन्न। के गर्ने होला? मलाई डाक्टर पढ्न मनै छैन। मलाई बिजनेस पढेर राम्रोसँग गाउँमा ब्युटी पार्लर खोल्नु छ र त्यसलाई नै पछि गएर एउटा ट्रेनिङ सेन्टर पनि बनाउनु मन छ। कसरी सम्झाउ के आमा बुवालाई? बुवा, बिहान अफिस जाने बेलामा सधैँ गए भन्नुहुन्थ्यो, आज भन्नु भएन त। हतारमा हुनुहुन्थ्यो बुवा?
होइन, मन लागेन आज।
के भएर बुवा? मैले के नराम्रो गरेर त्यस्तो?
अब त आफ्नो मन खुसी गर, हाम्रो केही कुरा सुन्नु पर्दैन त तँलाई।
तर बुवा।
भयो भयो, तँलाई जे मन लाग्छ त्यही गर, हाम्रो कुराको केही मतलब छैन तँलाई। के भन्नु हामीले?
बुवा, तर मैले तपाईँहरूले भन्नुभएको जस्तै मैले अर्को वर्ष पनि डाक्टरको परीक्षा दिने विचार गरिसकेँ कि बुवा।
साँच्ची हो छोरी?
अँ हो बुवा, मैले डाक्टर पढ्दा तपाईँहरू खुसी हुनुहुन्छ भने म पढ्छु बुवा। तर साँच्चै भन्नुपर्दा नि म खुसी चाहिँ हुन्न। मलाई मनबाटै डाक्टर पढ्न मन छैन, तर तपाईँहरूको खुसीको लागि म अर्को वर्ष पनि परीक्षा दिन तयार छु बुवा।
हँ?
हो बुवा, मेरो 2 वर्ष त त्यत्तिकै खेर गइसक्यो। अब अर्को वर्ष पनि प्रयास गर्नलाई के भएर बुवा? फेरि तपाईँहरूलाई अहिलेसम्म मैले केही पनि खुसी दिन सकेको छैन। यो कुराले कस्तो नराम्रो लागेको छ मलाई। मैले डाक्टरको लागि तयारी गरेँ भने तपाईँहरूलाई अलिअलि भए पनि त खुसी लाग्छ नि, होइन बुवा?
तर छोरी।
होइन बुवा, मलाई केही पनि छैन। म डाक्टरको तयारी गर्छु अनि तपाईँहरूले भन्नुभएको जस्तो तयारी कक्षा पनि जान्छु। अब जति गाह्रो भयो नि के भएर, रात दिन केही नभनी पढेर बस्छु नि बुवा म। कमसेकम तपाईँहरू त खुसी हुनुहुन्छ। तपाईँहरूको खुसीको अगाडि मेरो खुसी केही पनि होइन। तपाईँहरू खुसी हुनुभए पुग्छ मलाई।
तर तेरो बिजनेस पढ्ने अनि ब्युटी पार्लर खोल्ने कुरा चाहिँ नि त।
होइन बुवा, ठिकै छ। तपाईँहरूको इज्जतको कुरा पनि त छ नि। अब ब्युटी पार्लर खोलेर बस्दा परिवारको इज्जत जान्छ भनेर भन्नुभएको होइन तपाईँले? र म परिवारको इज्जत जाने कुरा कहाँ गर्छु र बुवा? अब यी सबै विचारहरू छोडेर डाक्टर पढ्नतिर लाग्छु अब म बुवा।
होइन होइन, कस्तो कुरा गरेको छोरी तैँले? छोरी।
बुवा, तपाईँहरू खुसी भएको हेर्न चाहन्छु म।
नरो छोरी नरो, अब तैँले भनेको जस्तै बिजनेस पढ अनि मनमा लागेको जस्तै ब्युटी पार्लर खोलेर बस।
तर बुवा।
हो छोरी, हामी इज्जत र प्रतिष्ठाको कुराले तेरो भित्री इच्छा के छ भन्ने कुरा बुझेनौ। यो कुरा धेरै नराम्रो लाग्यो मलाई, त्यही भएर मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे छोरी।
बुवा।
छोरी, तैँले के विषयमा राम्रो गर्न सक्छस् त्यही विषय पढ, मन लागेको कुरा गर, त्यसमा म तँलाई साथ दिन्छु। तेरो खुसी देख्न पाए हामी खुसी हुन्छौँ। त आफै खुसी भइनस् भने हामी कसरी खुसी हुन सक्छौँ भन त आफै।
बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मेरो कुरा बुझ्नुभयो।
धत, आफ्नै बुवालाई पनि धन्यवाद भनिराख्नुपर्छ। बरु ब्युटी पार्लर खोल्नको लागि के कति तयारी गर्नुपर्छ सोच्दै गर, छिट्टै खोल्नुपर्छ है।
हस् बुवा। अनि सुन्नु न बुवा, एउटा ब्युटिसियनको ट्रेनिङ पनि लिन्छु नि है।
ल ल हुन्छ, के के गर्नुपर्छ सबै गर है।
हुन्छ बुवा।
अनि सुन न छोरी, तिम्रो ब्युटी पार्लरमा नि छोरा मान्छेको पनि कपाल काट्ने हो भने मेरो पनि कपाल काट्देऊ है।
बुवा पनि जिस्किनुहुन्छ।
ओहो सपन, धन्न एलिसाले उसको बुबा आमालाई बुझाउन सफल भए। यदि के गरेर उसको बुबा आमाले एलिसालाई उहाँहरूले भनेकै विषय पढ्नुपर्छ भनेर जबरजस्ती गर्नुभएको भए सोच त उसको भविष्य कस्तो हुन्थ्यो होला।
हो नि, तर जसरी एलिसाले उसको इच्छा चाहना र भविष्यको सोचाइ ब्युटिसियन बन्ने छ र आफ्नै केही व्यवसाय गर्ने सोच छ भनेर एमबिबिएस होइन कि म्यानेजमेन्ट पढ्छु भन्ने कुराको बारेमा राम्रोसँग सोचेर निर्णय लिई र बुवा आमालाई जसरी भए पनि सम्झाउन सफल भयो नि। हो, त्यो कुरा चाहिँ मलाई साह्रै राम्रो लाग्यो कि अब त एलिसाले आफ्नो लक्ष्यलाई पछ्याउँदै हिँड्न पाउँछ नि।
त्यो चाहिँ हो है, यदि उसको बुबा आमाले नमान्नु भएको भए कति समस्या पर्थ्यो होला है एलिसालाई उसको लक्ष्यमा हिँड्नको लागि।
त्यो त अवश्य पनि पर्थ्यो होला नि मिरा, तर यसो सोच त, अब कसैलाई कलकल चिसो पानी पिउन मन लागेको छ तर उसलाई मजाले तताएको पानी पिउन दियो भने उसको प्यास मेटिन्छ त। अब एलिसाको इन्ट्रेस्ट नै ब्युटिसियन बन्ने छ, भविष्यमा के बन्ने सोच छ, तर परिवारको करकापले उसले आफूलाई इच्छा नै नभएको एमबिबिएस त कसरी पढ्न सक्थ्यो कि?
हो नि, तर जे होस् ऊ आफ्नो निर्णयमा अडिग भई र डाक्टरी होइन कि म्यानेजमेन्ट पढेर भविष्यमा आफ्नै व्यवसाय थाल्ने योजना बनाइ नि। हो, त्यो चाहिँ साह्रै राम्रो लाग्यो है मलाई। र मलाई त के लाग्छ भने नि सपन, ऊ अब आफ्नो इन्ट्रेस्टको विषय पढेर भविष्यमा सफल व्यवसाय चाहिँ पक्का हुन्छ हुन्छ ल।
अब सफल हुने नहुने त भविष्यले नै देखाउँछ मिरा, तर बुवा आमाको करकाप र रोजाइ नभई आफ्नै रोजाइको विषय पढेर एलिसा खुसी चाहिँ हुन्छ है र आफ्नो सपना साकार पार्न मेहनत पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो त गर्नै पर्यो नि, तर यसो सोच त सपन, सबैजना एलिसा जत्तिकै भाग्यमानी कहाँ हुन्छन् र के? र सबैजनाको परिवार पनि एलिसाको जत्तिकै छिट्टै बुझ्ने खालको पनि त हुँदैन, हो कि होइन ल भन त?
हो, त्यही भएर त आउँछ नि समस्या मिरा। मैले पनि मेरो कति साथीहरू देखेको छु कि जसले चाहिँ आफ्नो इच्छाले होइन कि आफ्नो परिवारको करकाप अनि दबाबले आफूले चाहेको भन्दा फरक विषय पढेको।
मेरो पनि त्यस्तो टन्नै साथीहरू छन् कि सपन, आफूलाई पढ्न मन लागेको विषय एउटा भए पनि दाई, दिदी, बुबा, आमा वा साथीहरूले चाहिँ यो विषय पढ्दा राम्रो हुन्छ भनेको भरमा राम्रोसँग सोच विचारै नगरी उनीहरूले भनेकै विषय पढिरहेका छन् कि।
हो नि, मैले यसो विचार गरेको कि मिरा, यदि कोही मान्छे अलि राम्रो पढ्छ भने उसबाट परिवार अनि अरू मान्छेहरूको पनि धेरै आश हुँदो रहेछ कि। अब मेरो एकजना साथी जो चाहिँ पढाइमा साह्रै राम्रो थियो कि, सधैँ फर्स्ट पनि हुन्थ्यो, 12 पनि राम्रोसँग पास गरेको थियो। उसको पढाइ राम्रो भएकै भरमा उसको परिवारले अनि कलेजको सरहरूले उसलाई तिमीले त सिए पढ्नुपर्छ भनेर भन्नुभएको थियो कि।
अनि के गर्यो त?
हुन त मिरा उसलाई IT पढ्नु मन थियो, प्रविधिको बारेमा खाली समयमा रिसर्च पनि गरिरहेको हुन्थ्यो, तर 12 को रिजल्ट आउन साथ उसको बुवाले कलेजको सरहरूसँग सल्लाह गरेर उसँग राम्रोसँग कुरा धरी नगरिकन सिए पढाउने निर्णय गर्नुभयो कि अब सबैजनाले तेरो पढाइ राम्रो छ, सिए नै पढ भनेको भनी गर्दा उसले पनि राम्रोसँग सोच विचार गर्न सकेन र हुन्छ भनेर सिए नै पढ्न थाल्यो।
अनि उसले सिए पढ्न सक्यो त?
सुरु सुरुमा त राम्रै नै गरेको थियो मिरा, तर जति जति पढ्दै गयो पढाइ पनि गाह्रो हुँदै गयो अरे कि। झन् त्यहाँमाथि परिवारको आश, जहिले घर गए पनि बुवा आमाले हाम्रो त आश भनेकै तै होस्, छिट्टै सिए भएर हामीलाई पाल्नुपर्छ, पैसा कमाउनुपर्छ भनेको भने गर्ने रे के। अब एक त पढाइको प्रेसर, झन् त्यहाँमाथि परिवारको आशा, दुइटै कुरालाई राम्रोसँग ह्यान्डल गर्न नसक्दा, सम्हाल्न नसक्दा उसले आफ्नो पढाइ नै बिगारे के पछि।
कस्तो नराम्रो है। हुन त परिवारले आफ्नो सन्तानबाट आश राख्नु जायज नै हो, तर त्यही आश र पढाइलाई राम्रोसँग लान नसक्दा तिम्रो साथीको पढाइ नै बिग्रियो नि है। अनि अहिले चाहिँ के गर्दैछ नि तिम्रो साथी चाहिँ?
अब सिएको परीक्षा फेल भएपछि केही समय त एकदमै गाह्रो भएको थियो कि उसलाई। अब सबैले मबाट त्यस्तो आश गरेका थिए, म राम्रो पढ्छु भनेका थिए, तर मैले केही पनि गर्न सकिनँ यार भनेर मसँग आफ्नो कुराहरू सेयर गर्थ्यो कि। तर मैले पनि अब जे हुनु त भइहाल्यो हेर, अब एकचोटि फेरि बुवा आमासँग गएर तँलाई पढ्न मन लागेको विषय के हो र भविष्यमा के बन्ने सोच छ त्यो बारेमा राम्रोसँग कुरा गर भनेर सम्झाएँ कि।
ए अनि
अब बुवा आमासँग राम्रोसँग कुरा गरिसकेपछि उहाँले पनि उसको कुरा बुझ्नुभयो कि, र अहिले ऊ BIT bachelor in IT प्रविधि सम्बन्धी पढिरहेको छ र एउटा कम्प्युटर पसलमा काम पनि गरिरहेको छ। अहिले चाहिँ राम्रो नै छ।
जे होस्, ढिलै भए पनि तिम्रो साथीले आफूले पढ्न चाहेको विषय पढ्न पायो, त्यो चाहिँ साह्रै राम्रो लाग्यो, हो कि होइन भन त ल?
त्यो त हो कि मिरा, तर उसको परिवारले त्यही कुरा 2 वर्ष अगाडि बुझिदिएको भए उसको 2 वर्ष चाहिँ खेर जान्थेन।
त्यो त हो नि, तर तिम्रो साथीले पनि त्यो कुरा पहिले नै राम्रोसँग भनेको भए त उसले सिए पढ्नै पर्थेन नि, हो कि होइन भन त ल?
त्यो त उसको कमजोरी हो, त्यो त म पनि मान्छु। अब पहिले नै आफूले पढ्न चाहेको के हो भन्ने बारेमा बुझाउन सकेको भए चाहिँ राम्रो हुन्थ्यो कि।
त्यही त। ल सुन्नुभयो त साथी, यदि तपाईँलाई पनि एउटा विषय पढ्न मन छ, भविष्यमा एक थोक बन्न मन छ, तर घर परिवार साथीभाइले अर्कै विषय पढ, अर्कै काम गर भनेर दबाब दिइरहेका छन् भने बोल्ने बेला चाहिँ अहिले नै हो है। भोलि गएर पछुताउनु भन्दा त अहिले नै राम्ररी बोलेको राम्रो हो नि, हो कि होइन भन्नुहोस् त साथी?
हो नि। र अर्को कुरा नि साथी, अरूको करकापको कुरा त आफ्नै ठाउँमा छ, त्योभन्दा पहिले आफै चाहिँ आफैले म के विषय पढ्ने हो, यो विषय मैले किन रोज्ने, यो मेरो इन्ट्रेस्टको विषय हो कि होइन, मैले भविष्यमा गर्न चाहेको कुरालाई यो विषयले मद्दत गर्छ कि गर्दैन, मैले यो विषय पढेँ भने मलाई के के कुराहरूको फाइदा हुन्छ र पढिनँ भने के के कुराहरूको बेफाइदा हुन्छ भन्ने बारेमा चाहिँ आफै प्रश्न हुन चाहिँ साह्रै आवश्यक छ है।
यो चाहिँ तिमीले गाँठी कुरा गर्यौ है सपन। हो, यसैलाई नै त भनिन्छ नि समालोचनात्मक सोचाइ भनेर। अब आफूले पढ्न चाहेको र भविष्यमा गर्न चाहेको कुरामा पहिला आफू प्रश्न भए पो अरूलाई बुझाउन सकिन्छ, हो कि होइन ल भन त?
पक्कै पनि हो नि। र अघि नै पनि हामीले कुरा गऱ्यौँ नि मिरा, परिवारले आफ्नो छोराछोरीबाट आश गर्नु स्वाभाविक हो भनेर, त्यो कुरा त म पनि मान्छु। तर आफ्नो छोराछोरीले के पढ्न चाहेका छन्, के बन्न खोजेका छन् भनेर बुझ्नु र त्यही अनुसार सपोर्ट गर्नु भयो भने त परिवारको दायित्व पनि त हो नि, हो कि होइन ल भन त?
त्यो त पक्कै पनि हो नि सपन, तर परिवारको ठाउँमा आफूलाई राखेर हेर्ने हो भने पनि उहाँहरूले पनि आफ्नो छोराछोरीको लागि त्यति खर्च गर्नुभएको हुन्छ। उहाँहरूले पनि छोराछोरीको नराम्रो होस् भन्ने त चाहनुहुन्न नि। यति हो कि अरूको छोराछोरीले जस्तै मेरो छोराछोरीले पनि राम्रो गरून्, केही होस् भन्ने चाहनुहुन्छ, जुन कुरा स्वाभाविक पनि हो। हो, अब त्यही आमा बुबाको आश र आफ्नो इन्ट्रेस्टलाई कसरी लैजाने, कसरी प्रभावकारी रूपमा आफ्नो कुरा राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है साथी।
ओ ल, तिमीले यो चाहिँ राम्रो कुरा गर्यौ है मिरा। ल पख है त, म तिमीलाई र साथीलाई हाम्रो एकजना साथीको यस्तै यस्तै भोगाइ सुनाउँछु के।
भोगाई सुनाउँछु रे, होइन को साथी हो र सपन? अब एलिसाको भोगाई पनि सुन्यौ, तिम्रो सिए पढ्ने साथीको भोगाई पनि सुन्यौ, अब अर्को साथी चाहिँ को हो र?
एकजना साथी हुनुहुन्छ कि मिरा, जसले चाहिँ परिवारको दबावमा पहिला एउटा विषय पढ्नुभयो, तर त्यसलाई पछि बिचमै छाडेर आफूलाई पढ्न मन लागेको अर्को विषय पढेर अहिले खुसी पनि हुनुहुन्छ र राम्रो पनि गरिरहनु भएको छ कि।
हो र? को साथी हो र सपन उहाँ?
सुन न पहिला, अनि थाहा पाइहाल्छौ नि।
ल ल ल।
नमस्ते, मेरो नाम सन्तोष पाण्डे। म अहिले नेसनल कलेजमा ब्याचलर्स इन डेभलपमेन्ट स्टडिज पढ्दैछु। मेरो जब एसएलसी पास गरेँ, राम्रो मार्क्स आयो अनि त्यस पछाडि मलाई चाहिँ फ्यामिलीले पनि साइन्स पढ्नुपर्छ भनेर प्रेसर दिन थाल्नुभयो। प्लस मलाई चाहिँ आफैलाई पनि त्यो म्याचुरिटी लेभल त्यति राम्रो नभएको कारणले गर्दाखेरि मैले साइन्स नै पढेँ। तर साइन्स पढ्दा पढ्दै मैले चाहिँ विभिन्न सामाजिक कार्यहरूमा काम गर्न थालेँ अनि त्यो काम गर्दा गर्दै मेरो रुचि चाहिँ सामाजिक क्षेत्रमा रहेछ भनेर थाहा पाएँ र मैले चाहिँ +2 सकाइसके पछाडि चाहिँ साइन्सलाई छोडेर आफै डेभलपमेन्ट स्टडिज भन्ने सब्जेक्ट भेटाएँ र त्यो सब्जेक्ट पढ्नलाई मलाई पहिला गाह्रो भयो, मेरो फ्यामिलीलाई कन्भिन्स गर्नलाई एकदमै गाह्रो भयो। तर पछि मैले त्यसको लागि चाहिँ आफैले स्कलरसिप्सहरू पाएँ अनि त्यस पछाडि मैले फ्यामिलीलाई पनि बिस्तारै बिस्तारै कन्भिन्स गर्दै गएँ र म अहिले चाहिँ डेभलपमेन्ट स्टडिज पढ्दै काम पनि सँगै गर्दै एकदमै राम्रो गर्दैछु। मेरो काम र पढाइ सँगै सँगै अगाडि बढिरहेको छ। जब म +2 पढ्दै थिएँ अनि +2 सकेर साइन्स पढिसके पछाडि चाहिँ मैले जब डेभलपमेन्ट स्टडिज पढ्छु भने पछाडि घरमा चाहिँ त्यस पछाडि मसँग झन्झन्डै एक महिना जस्तो घरमा कोही पनि बोल्नु भएन, किन भन्दाखेरि मेरो साइन्सबाट म डक्टर पढ्नुपर्ने त्यस्तो सोच आइसकेको थियो। घरमा पनि एउटा ठुलो पैसाहरू खर्च गरिसक्नु भएको थियो फ्यामिलीले। त्यो कारणले गर्दाखेरि चाहिँ फ्यामिलीको एउटा एक्सपेक्टेसन मिट नगरे पछाडि, भेट नभेटिसके पछाडि चाहिँ मसँग फ्यामिलीको दुई तिनजना नै बोल्नु भएन। तर पछि बिस्तारै उहाँहरूलाई चाहिँ जब मैले स्कलरसिपहरू पाएँ, त्यस पछाडि जुन पनि स्कलरसिप पनि नेपालमै एक दुईजनाले पाउने स्कलरसिपमा मैले पाइसके पछाडि चाहिँ उहाँहरू बल्ल केही राम्रो गर्दो रहेछ, यही क्षेत्रमा राम्रो गर्न सक्छ कि भनेर एउटा मैले विश्वास जित्न सकेँ उहाँहरूको। त्यस पछाडि चाहिँ बल्ल मलाई सजिलो भयो। मलाई डक्टर भएको भए सायद म यो मेरो मनलाई अहिले जुन सेटिस्फ्याक्सन पाइरहेको थियो, जुन सन्तोष मैले पाइरहेको हुन्थेँ, त्यो पाउँथिनँ होला। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो मनलाई सुने जस्तो लाग्छ। अनि जब त्यही भएर म एकदम अहिले खुसी छु, जे काम गरिरहेको छु र जे पढिरहेको छु एकदमै खुसी छु। जुन कुरामा आफूलाई रुचि छ र जुन कुरामा आफूलाई पछिसम्म त्यही लक्ष्य बनाएको हुन्छ त्यही कुरा पढ्यो भने चाहिँ त्यसमा बढी सफल हुन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यो एकदमै आवश्यक छ जस्तो लाग्छ। जो साथीहरूलाई चाहिँ आफ्नो लागि सब्जेक्ट के पढ्ने अब अगाडि भन्ने थाहा छैन, त्यति बेला चाहिँ आफ्नो मनलाई सुन्नुपर्छ, लिसन टु your heart, अनि त्यस पछाडि बल्ल डिसिसन गर्नु होला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
वा, कति राम्रो कुरा। आफ्नो कथा हामीलाई र साथीलाई बाँड्नु भएकोमा साथी सन्तोष पाण्डेलाई धेरै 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 धन्यवाद।
लिसन टु your heart, आफ्नो मनको कुरा सुन्नुहोस्। साथी सन्तोषको यो कुरा चाहिँ मलाई पनि साह्रै मन पर्यो है मिरा। अब हामीलाई सुनेर बसिरहनु भएको साथी, तपाईँ पनि यसो सोच्नुहोस् त, जीवन भनेको तपाईँको हो, जिउने भनेको पनि तपाईँले नै हो। अब के पढ्ने, भविष्यमा के गर्ने भन्ने कुराको छनौट गर्न पाउनु त तपाईँको इच्छाको कुरा हो, हो कि ल भन्नु त?
त्यही त भनेको। हुन त अघि पनि हामीले यसको बारेमा कुरा त गर्यौं सपन, तर फेरि पनि जोड्न चाहेको कुरा चाहिँ के हो भने नि, घुमिफिरी कुरा हाम्रो समाज अनि घर परिवारमा नै आउँछ कि। हाम्रो समाजमा चाहिँ कम्पेयर अर्थात् तुलना गर्ने चलन अझै पनि छ कि। अब फलानाको छोराले यति पर्सेन्टेज ल्यायो, तैँले पनि यति ल्याउनै पर्छ, फलानाको छोरी डाक्टर हुन्छ त पनि डाक्टर बन्नुपर्छ भन्ने जस्तो दबाबले कतिजना साथीहरूलाई निकै तनाव हुन्छ नि, हो कि होइन भन त सपन?
त्यति मात्र हो रे मिरा, अब अर्को कोही मान्छेसँग आफूलाई दाज्दा त्यो मान्छे जस्तै हो, त्यसले जसरी नै पढ, त्यो डक्टर बनेको छ त त्योभन्दा राम्रो डक्टर बन, होइन यो पढ, त्यसरी होइन यसरी पढ भनेर भनिराख्दा कसरी पढ्न सकिन्छ कि? अब मैले कति केसहरू सुनेको छु कि त्यसरी परिवारको करकापमा मन नभएको विषय पढ्दा कतिजना मान्छे डिप्रेसन लगायत अन्य थुप्रै मानसिक रोगहरूको शिकार पनि भएका छन् कि।
र त्यति मात्र हो र सपन, परीक्षामा राम्रो रिजल्ट नआउँदा अथवा फेल हुँदा घर परिवारले गाली गरेको कारणले कति साथीहरूले चाहिँ सुसाइडसम्म गरेको कुराहरू पनि हामीले कति पढेका अनि सुनेका पनि त छौँ नि।
हो नि, त्यसैले मिरा घर परिवारबाटै राम्रो साथ र सहयोग भएन भने त कसरी पढ्न सकिन्छ ल भन त?
हो नि, यदि सबैजनाको परिवारले आफ्नो छोराछोरीको इच्छा चाहना बुझिदिने, पढाइमा राम्रो गरे पनि नराम्रो गरे पनि हौसला दिने र आफ्नो छोराछोरीले के पढ्न चाहेको छ, के बन्न चाहेको छ त्यो कुरा बुझिदिने भए त कति राम्रो हुन्थ्यो होला नि है।
त्यो त हो कि मिरा, तर खालि दोष परिवारलाई मात्र पनि दिन चाहिँ मिल्दैन है। अब किशोर अवस्था चाहिँ कस्तो हुन्छ भने नि मिरा, त्यही विषय परिवारले पढ भनेको छ, त्यही काम परिवारले गर भनेको छ भने मलाई परिवारले किन दबाब दिएको होला जस्तो लाग्छ कि। अब तर त्यही कुरा चाहिँ आफ्नो साथीहरूले भनेका छन् भने ठिक हो जस्तो लाग्छ कि। त्यही भएर आफू र आफ्नो परिवार बिचको सम्बन्ध राम्रो बनाउने र परिवारको सदस्यसँग प्रभावकारी सञ्चार हुनु चाहिँ साह्रै आवश्यक छ है।
त्यो चाहिँ म पनि मान्छु है। आफूले पढ्न चाहेको विषय के हो, त्यो किन पढ्ने, पढ्दाका फाइदाहरू के के हुन्, त्यो विषय पढ्न कति खर्च लाग्छ, भविष्यमा त्यसको के कस्तो प्रतिफल आउँछ भनेर परिवारको सदस्यलाई राम्रोसँग बुझाउने हो भने त परिवारले पनि हुँदैन भन्नु चाहिँ हुँदैन होला है। आखिर उहाँहरूले पनि चाहने भनेको त हाम्रै राम्रोको लागि हो, हो कि होइन भन त ल?
पक्कै पनि हो नि। र साथी यो त भयो परिवारलाई कसरी बुझाउने सम्झाउने भन्ने कुरा, र त्यो सँगसँगै पढ्ने साथी आफैले पनि आफूले पढ्न चाहेको विषय साथीभाइ सर्भिस वा कसैको देखासिकीमा पढ्न लागेको हो कि आफूलाई इन्ट्रेस्ट भएर नै अथवा भविष्यमा के गर्ने लक्ष्य राखेर पढ्न लागेको हो, त्यो कुरामा क्लियर हुन चाहिँ साह्रै आवश्यक छ है।
एकदमै सही। अब कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने साथीहरूले यो पढिरहेका छन्, राम्रो गरिरहेका छन्, म पनि यही पढिदिन्छु, अथवा यो विषय पढ्यो भने चाहिँ पैसा पनि कमाइन्छ, सबैको अगाडि चिनिन्छ भन्ने जस्तो कुरा सोचेर आफूलाई पढ्न मन लागेको विषय के हो त, कुन लक्ष्यमा पुग्न चाहन्छु भन्ने कुरा सोच्दै नसोची निर्णय लिइहाल्छौँ कि, जसले गर्दा भोलि भविष्यमा असर पर्ने भनेको त हामी आफैलाई नै हो, हो कि होइन भन त सपन?
त्यही त, त्यही भएर नि साथी कसैको देखासिकी करकापमा होइन कि आफ्नो क्षमता केमा छ, खुबी केमा छ र त्यो सँगसँगै आफ्नो इन्ट्रेस्ट केमा छ र भविष्यको लक्ष्य के हो, त्यो कुरा पहिचान गरेर विषय रोज्नु चाहिँ साह्रै आवश्यक हुन्छ है।
हो, ठ्याक्कै यही विषयमा हाम्रो केही साथीहरूले आफ्नो विचार कति मजाले राख्नु भएको छ कि सपन?
साथीहरू रे होइन, को साथी मिरा?
मैले र अङ्किताले चाहिँ हाम्रो केही साथीहरूलाई आफ्नो लक्ष्य अनुसारको विषय रोज्न चाहिँ किन जरुरी छ भनेर सोधेका थियौँ। बरु साथीहरूको आवाज नै सुनौ है त।
इम्पोर्टेन्ट छ किनभने अब आफ्नो सब्जेक्टको पढ्यो भने होइन, आफूको इन्ट्रेस्ट हुन्छ नि त त्यसमा। इन्ट्रेस्ट अनुसार आफूले अब यो केही भयो भने पनि यो त मलाई मनपर्ने सब्जेक्ट हो भनेर मेहनत सबै आफ्नो त्यसमा डिपेन्ड हुन्छ नि त।
आफ्नो एमको लागि, आफ्नो बाटो बनाउनलाई, सबै एउटा बिल्डअप गर्नलाई चाहिँ सुरुदेखि नै आफ्नो त्यो लक्ष्य अनुसारको प्लानिङ गरे जसरी सब्जेक्टहरू चुज गर्नुपर्छ भन्छु म चाहिँ।
अब आफ्नो लक्ष्य अनुसारको विषय पढ्यो भने पढ्न नि सजिलो, अनि आफूलाई जे कुरामा चाहिँ चाख लाग्छ त्यो सब्जेक्ट भयो भने काम गर्न नि सजिलो हुन्छ, अनि त्यही अनुसार आफ्नो भविष्य निर्धारण गर्न नि सजिलो हुन्छ।
अब कसैलाई नर्स बन्नु छ भने अब उसलाई नर्सिङमा नै धेरै कन्सन्ट्रेसन त्यही मात्रै हुन्छ नि त। अब कसैलाई फोर्सफुली नर्स बन भनेर हुँदैन नि त, किनभने त्यसभित्रको जुन स्ट्रगल छ त्यो उसले आफै बुझेको हुन्छ।
नयाँ कुराहरू एक्सप्लोर गर्न पनि आफूलाई मन लाग्छ अनि आफ्नो करियर पनि अब त्यतितिर बनाउनु मन छ भने त उसले जसरी भए नि म एनी how पढ्नुपर्छ, केही कुरा नयाँ सिक्नुपर्छ भनेर पढिराख्नु मन लाग्छ। अब होइन, प्यारेन्ट्सले यो पढ्नै पर्छ भनेर फोर्सफुली कुनै अर्को ब्याकग्राउन्डमा लिएर पढ्न लगायो भने त्यो चाहिँ ए म ड्याडको लागि पढेर हो, ममको लागि पढेर हो, it's not my am भनेर उसको माइन्डै अन्तै डिस्ट्र्याक्टेड भइरहेको हुन्छ, जसले गर्दा उसको नलेज पनि त्यति राम्रो हुँदैन होइन। अनि जस्तो अब how to pass भनेर मात्रै पढिरहेको हुँदो रहेछ।
आफ्नो 100% दिएर सायद त्यसमा अगाडि बढ्न सकिन्न होला कि।
जुन कामको लागि हामी अगाडि बढ्ने सोचिरहेछौँ नि, त्यसको बारेमा फर्स्टमा पुरै नलेज गेन गर्नुपर्छ। त्यसको बारेमा केही थाहा नै नभइकन अब सिधै हामी कुनै डेस्टिनेसनमा जाँदैछौँ भने पहिला बाटोमा हिँड्नु त पऱ्यो नि, सिधै डेस्टिनेसनमा कसरी पुग्छौँ? त्यसैले।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
साथीहरूको यति मजा मजाको विचार त सुनियो मिरा, बरु हाम्रो रेडियो सुनेर बसिरहनु भएको साथीको पनि यो प्रश्नमा के छ त विचार बुझाउनु त यस हप्ताको भिओआई प्रश्न सोधेर।
भइहाल्छ नि सपन। ल त्यसो भए साथीलाई यस हप्ताको भिवाई प्रश्न सोध न त।
ल ल साथी, यस हप्ताको भिओआई प्रश्न रहेको छ, तपाईँको विचारमा आफ्नो लक्ष्य अनुसारको विषय रोज्न किन जरुरी छ? साथी प्रश्न फेरि एकचोटि है त, तपाईँको विचारमा आफ्नो लक्ष्य अनुसारको विषय रोज्न किन जरुरी छ?
यस प्रश्नमा हामीलाई आफ्नो विचार पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस् र आफूलाई लागेको विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ 4400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
अब जानु छ नेपालगञ्ज, विराटनगरको बाटो पछ्याएर त भएन नि।
ल के कुरा गरे हो कि यो सपनले?
लो
अब नेपालगञ्ज कता पश्चिम, विराटनगर कता पूर्व, अनि नेपालगञ्जको बाटो पछ्याएर त कसरी पुगिन्छ त नेपालगञ्ज?
त्यही त भनेको नि मैले। अब कसैलाई डाक्टर बन्नु मन छ भने कृषि पढेर त भएन नि। भन्न खोजेको चाहिँ के हो भने नि साथी, मैले आफ्नो लक्ष्य के हो त्यही अनुसारको विषय चाहिँ रोज्नुपर्छ भन्न खोजेको हो कि मैले।
त्यो त हामीले अघिदेखि नै भनिरहेका छौँ नि। हो, त्यही भएर साथी कसैको दबाब, करकाप वा भनौँ देखासिखीमा होइन कि आफ्नो इच्छा, चाहना वा भविष्यको लक्ष्य के हो त्यही अनुसारको विषय पढौँ, सफल त एक दिन अवश्य भइन्छ नि। हो कि होइन भन्नुहोस् त ल?
हो नि। र त्यो सँगसँगै नि साथी, परिवारको सदस्यबाट पनि सल्लाह सुझाव लिन चाहिँ साह्रै आवश्यक छ है। खालि परिवारले मेरो कुरा बुझेन, परिवारले मेरो कुरा सुनेन भन्ने भन्दा पनि राम्रोसँग सल्लाह गरेर, राम्रोसँग कुरा गरेर आफ्नो भविष्यको योजना बनायो भने चाहिँ फाइदा हुने भनेको त आफैलाई त हो नि। हो कि ल भन त मिरा?
सही हो।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी, तपाईँकै आफ्नै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको साथीलाई साथीको सल्लाह स्तम्भमा र तपाईँलाई साथ दिन आइसकेको छु। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
र मनोजसँगै म पनि आइसकेको छु है साथी। म तपाईँकै नयाँ नौली अनि स्मार्ट साथी अङ्किता। अनि साथी सन्चै हुनुहुन्छ नि होइन?
साथी त पक्कै पनि सन्चै हुनुहुन्छ क्या अङ्किता, तर हाम्रो कञ्चनपुरको साथी चाहिँ अलि सन्चो हुनुहुन्न क्या, तनावमा हुनुहुन्छ।
हो र मनोज, हाम्रो कञ्चनपुरको साथीलाई के भएको छ र?
हाम्रो कञ्चनपुरको साथीले आफ्नो समस्या लेखेर पठाउनु भएको छ, त्यही पढेर सुनाउँछु अनि त के भएको रहेछ भनेर थाहा पाइहाल्छौ नि, हुँदैन त अङ्किता?
भइहाल्छ नि मनोज।
र कञ्चनपुरको साथी लेख्नुहुन्छ, मैले एसएलसी बोर्डिङ स्कुलबाट गरेको हो, मेरो अङ्ग्रेजी राम्रो छ, तर मेरो आमा बुबाले मलाई 10+2 नेपाली माध्यमको उच्च माविमा राखिदिनु भएको छ। मलाई नेपाली राम्रोसँग पढ्न आउँदैन भनेर कति भनिसके, तर मान्नु नै भएन। अहिले म 12 कक्षामा पढ्दैछु, 11को परीक्षा राम्रो भएको छैन, फेल भइस् भने मैले जानेको छु भनेर भन्नुहुन्छ। के गर्ने साथी, मेरो इच्छा नहुँदा नहुँदै पनि नेपाली माध्यमको स्कुलमा भर्ना गरिदिनु भएको छ, जसरी भए पनि पास हुनुपर्छ भनेर भन्नुहुन्छ। मलाई एकदमै गाह्रो भइरहेको छ भनेर लेख्नु भएको छ साथीले।
कञ्चनपुरको साथी, पहिला त हामीलाई आफ्नै साथी मानेर आफ्नो समस्या हामीसँग बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद नै दिन चाहन्छौँ।
र अहिले तपाईँलाई कति गाह्रो भइरहेको होला भनेर पनि बुझ्न सक्छौँ है साथी, किनकि आफ्नो इच्छा नहुँदा नहुँदै कुनै कुरा गर्नुपर्दा कति गाह्रो महसुस हुन्छ भनेर हामी बुझ्न पनि सक्छौँ, होइन त अङ्किता?
पक्कै पनि हो नि मनोज, किनकि आफूलाई अङ्ग्रेजी माध्यमको स्कुलमा वा कलेजमा पढ्न मन भए तापनि नेपाली माध्यमको कलेजमा पढ्नु पर्दा त गाह्रो नहुने त कुरै छैन नि, हो कि होइन भन्नुहोस् त साथी? किनकि आफ्नो क्षमता अङ्ग्रेजी भाषामा छ भने त अङ्ग्रेजी कलेजमा पढ्न पाउनु पर्यो नि, होइन र मनोज?
त्यो त हो अङ्किता, तर यहाँ साथीले बुझ्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने नि, उहाँको आमा बुबाले किन उहाँलाई अङ्ग्रेजी माध्यमको कलेजमा भर्ना नगर्नु भएको होला भनेर। जस्तो कि उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ अङ्ग्रेजी माध्यमको कलेज पो छैन कि, वा धेरै टाढा छ कि, साथीको आमा बुबाले धेरै पैसा लाग्ने भएको कारणले गर्दा नेपाली माध्यमको कलेजमा पढाउनु भएको पो हो कि, यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
किनकि यी मध्ये वा यी बाहेक अरू धेरै कारणहरू पनि हुन सक्छन् नि। त्यही भएर पहिला त हाम्रो कञ्चनपुरको साथीले के कारणले गर्दा उहाँलाई नेपाली माध्यमको कलेजमा भर्ना गरिदिनु भएको हो भनेर नै पत्ता लगाउनु पर्छ होला, किनकि उहाँको आमा बुवाको पनि त केही समस्या हुन सक्छ नि। हो, पहिला त त्यही पत्ता लगाउनु पर्छ होला, होइन त मनोज?
पक्कै पनि हो नि अङ्किता। र यसरी कारण पत्ता लगाइसकेपछि तपाईँलाई आफ्नो आमा बुबाको कुरा बुझ्न र उहाँहरूलाई आफ्नो कुरा बुझाउन पनि त सजिलो हुन्छ नि।
हुन त साथीले धेरैचोटि सम्झाउने प्रयास त गरे, तर मान्नु नै भएन भन्नुभएको छ। त्यही भएर उहाँहरूलाई सम्झाउँदा कसरी सम्झाउनु भयो भन्ने कुरा पनि आउँछ। त्यही भएर साथी, आमा बुवालाई आफ्नो कुरा बुझाउँदा उहाँहरूको मुड कस्तो छ हो त्यो हेरेर आफ्नो कुराहरू प्रष्टसँग उहाँहरूले बुझ्ने गरेर राम्ररी सम्झाउनु भयो भने त पक्कै पनि तपाईँको कुरा बुझ्नुहुन्छ होला नि।
जस्तै कि तपाईँलाई नेपाली माध्यमको कलेज भएर कतिको गाह्रो भइरहेको छ, यदि अङ्ग्रेजी माध्यमको कलेज भइदिएको भए कति सजिलो हुन्थ्यो होला भन्ने कुराहरू गर्न पनि त सक्नुहुन्छ नि, हो कि भन त अङ्किता?
हो नि। त्यसै गरी तपाईँको इच्छा किन अङ्ग्रेजी कलेजमा पढ्ने छ भनेर पनि प्रष्टसँग भन्नुपर्छ होला, जसले गर्दा तपाईँको आमा बुवालाई बुझ्न सजिलो पनि हुन्छ होला र उहाँहरू रिसाउनु पनि हुन्न होला, होइन त मनोज?
हो नि। र उहाँहरूसँग कुरा गर्दा उहाँहरूले जसरी भए पनि पास हुनुपर्छ भनेर भनिरहँदा तपाईँलाई कतिको तनाव भएको छ भनेर पनि भन्नुपर्छ होला, किनकि त्यस्तो दबाब दिइरहँदा तपाईँलाई त पढ्न झन् गाह्रो हुन्छ नि, होइन र अङ्किता?
हो नि मनोज, त्यही भएर उहाँहरूलाई आफ्नो इच्छा चाहना के हो भनेर प्रष्टसँग भन्नुपर्छ होला, जसले गर्दा तपाईँको आमा बुवासँगको सम्बन्ध पनि राम्रो भइ नै रहोस्।
सँगसँगै आफूमा आएको तनावलाई कम गर्नको लागि सकभर आफूलाई व्यस्त राख्ने गर्नुभयो भने तपाईँको मनमा नकारात्मक कुराहरू खेल्न पाउँदैन थियो र तनाव पनि कम हुन्थ्यो, होइन त अङ्किता?
पक्कै पनि।
र अङ्किता, साथीलाई के पनि भन्न मन लाग्यो भने नि, हुन त म पनि सरकारी कलेजमा पढेको हो, पढाइ पनि नेपालीमै हुन्थ्यो, तर मलाई अङ्ग्रेजीमा पढ्न सजिलो लाग्थ्यो, तर पनि किताबहरू चाहिँ अङ्ग्रेजीमा पाउँदै पाउँदैन थियो। तर मैले के गर्थेँ भने नोटहरू बनाउने बेलामा सबै अङ्ग्रेजीमा बनाउने र जाँच दिँदा पनि अङ्ग्रेजीमै दिने गर्थेँ क्या, र त्यस्तो गर्दा चाहिँ मलाई एकदमै सजिलो लाग्थ्यो क्या अङ्किता।
ए कति राम्रो! र तिमीले गरेको जस्तै त हाम्रो कञ्चनपुरको साथीले पनि त गर्न सक्नुहुन्छ होला नि। जस्तै कि उहाँले नेपाली भाषा त मजाले बुझ्नुहुन्छ नि। हो, कलेजमा पढाएको कुरालाई उहाँले अङ्ग्रेजीमा नोट बनाएर राख्न पनि त सक्नुहुन्छ नि, होइन र?
हो नि, जसले गर्दा पछि जाँच दिन पनि त सजिलो हुन्छ नि, होइन र अङ्किता?
हो नि। र त्यसै गरी परीक्षा दिन जाँदा परीक्षा दिने कापीको पहिलो पानाको बायाँ साइडमा आफ्नो नाम, सिम्बल नम्बर लेख्नको लागि ठाउँ दिएको हुन्छ। हो, त्यहाँ स्क्रिप्ट भन्ने हुन्छ, जसमा तपाईँले कुन भाषामा आफ्नो उत्तर लेख्ने हो भनेर अप्सन दिएको हुन्छ। हो, त्यसमा तपाईँले अङ्ग्रेजी भनेर लेखेर आफ्नो उत्तरहरू अङ्ग्रेजीमा पनि त दिन सक्नुहुन्छ नि, होइन र?
हो नि। तर साथी, कुनै कुनै विषय चाहिँ जुन विषय हो त्यही अनुसारको लेख्नुपर्छ है। जस्तै कि नेपाली हो भने नेपाली भाषामै दिनुपर्छ र अङ्ग्रेजी हो भने अङ्ग्रेजी भाषामै दिनुपर्छ। हो, यो कुरा चाहिँ ख्याल गर्नु होला है साथी।
र साथी, अब तपाईँलाई अङ्ग्रेजी नै पढ्न मन छ भने अहिले जसोतसो सर मिस वा साथीहरूको सहयोग लिएर यही कलेजमा पढ्नुहोला र यो कलेजको पढाइ सकेपछि भविष्यमा लिटरेचर, मेजर इङ्ग्लिस लिएर पनि त पढ्न सकिन्छ नि, होइन त?
हो नि। ल साथी, धेरै टेन्सन नलिनु होला, राम्रोसँग आमा बुबासँग कुरा गर्नु होला।
र साथी, हामीले दिएको सल्लाहले कतिको सहयोग गर्यो वा गरेन पक्कै पनि लेखेर पठाउनुहोला भन्दै तपाईँको समस्या हल होस् भन्ने शुभकामना दिँदै म तपाईँकै नयाँ नौली अनि स्मार्ट साथी अङ्किता।
र म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
अनि के हो सपन, आफू खुब स्मार्ट छु भनेर भन्ने, तर त्यति एउटा कुरा पनि बिर्सिने?
लो होइन, एक्कासी कहाँबाट आयो कि यो स्मार्ट हुने कुरा? अनि मैले बिर्सिनु चाहिँ के बिर्सेँ मिरा?
सवितासँग कार्यक्रम चलाउन आएपछि त हाम्रो सपनको होस हवास नै उड्छ नि साथी।
होइन मिरा, के कुरो बोलेको बोलेकै गरे के तिमी?
कुरा हुन चाहिँ के होला भन त, के बिर्सेँ मैले?
अझ के बिर्से रे, अघिल्लो हप्ता तिमी र सविता कार्यक्रम चलाउन आउँदा साथीलाई पोल प्रश्न सोधेको थियो, सम्झ त एकचोटि।
त्यो रोजगारी वा पढाइको सिलसिलामा विदेश जाँदा बुझ्नुपर्ने कुराको बारेमा?
हो त, सोधेको थियो पोल प्रश्न।
ल सोधेको थिएन र?
अझ हेर न, सोधेको थिएन रे। मैले कार्यक्रम नसुनेको भए त तिमीहरूले थाहा पनि नपाउने रहेछौ कि।
ए हो र, ल धन्यवाद है मेरो तिमीलाई सम्झाएकोमा, सरी है साथी। अनि ल अब अघिल्लो हप्ताको कार्यक्रममा पोल प्रश्न छुटाए पनि आजै कार्यक्रममा सोधौँ न त। ल के भन्छौ मेरा तिमी?
अब त्यो त सोध्नै पर्यो नि। र साथी, अघिल्लो हप्ता यो सपन र सविताले सोध्न छुटाएको पोल प्रश्न रहेको छ, वैदेशिक रोजगारी वा पढाइको लागि कुनै पनि देशमा जाँदा बुझ्नै पर्ने कुराहरू के के हुन्?
साथी, जसका लागि अप्सनहरू रहेका छन्, अप्सन ए त्यो देशको भाषा, अप्सन बी चालचलन र संस्कृति, अप्सन सी आफूले गर्ने काम र पारिश्रमिकको बारेमा जानकारी र अप्सन डी माथिका सबै।
पोल प्रश्न फेरि एकपटक, वैदेशिक रोजगारी वा पढाइको लागि कुनै पनि देशमा जाँदा बुझ्नै पर्ने कुराहरू के के हुन्?
साथी अप्सन पनि फेरि एकचोटि है त। अप्सन ए त्यो देशको भाषा, अप्सन बी चालचलन र संस्कृति, अप्सन सी आफूले गर्ने काम र पारिश्रमिकको बारेमा जानकारी र अप्सन डी माथिका सबै।
तपाईलाई सही लागेको अप्सन हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरेर एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफूलाई सही लागेको अप्सन ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070मा।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल है साथी, तपाईँ पनि आफ्ना लेख रचना जीवन भोगाई हाम्रो कार्यक्रममा समावेश होस् भन्ने चाहनुहुन्छ भने फटाफट हामीलाई पठाइहाल्नु होला है त। हामी पालै पालो सबै साथीले पठाउनु भएको जीवन भोगाईलाई कार्यक्रममा समावेश गर्नेछौँ।
ल है साथी, तपाईँसँग रमाइलो गफगाफ गर्दा गर्दै कार्यक्रमबाट बिदा भएर जाने बेला पनि भइसक्यो। त्यही भएर सपन, अब भने साथीसँग बिदा मागौँ है त।
अब साथीसँग छुटेर जाने मन त छैन हेर मिरा, तर यो समयलाई रोक्न चाहिँ नसकिने रहेछ कि। तर पनि केही छैन है साथी, अर्को कार्यक्रममा तपाईँसँग हाम्रो भेट पक्कै पनि भइहाल्छ नि, के कसो ल भन त?
त्यो त अवश्य पनि हुन्छ नि।
हो नि। ल साथी, हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगाना मध्ये तपाईँलाई जुन सजिलो लाग्छ त्यही मार्फत हामीसँग हप्तैभरि सम्पर्कमा रहनुहोला भन्दै कार्यक्रम साथीसँग मनका कुराको 807औं भागबाट सम्पूर्ण साथीहरू मनोज, अङ्किता, सवितासँगै म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन।
अनि म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।